दर्शकवृन्द नमस्कार। कृषि संदेश युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। यस च्यानलमा हामी कृषिसँग सम्बन्धित सम्पूर्ण जानकारी लिएर आउने गर्दछौँ। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। दर्शकवृन्द, आजको भिडियोमा म तपाईहरूलाई अङ्गुर खेती प्रविधि सम्बन्धी जानकारी गराउँदैछु। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अब कुरा गरौँ अङ्गुर खेतीको बारेमा। नेपालमा अङ्गुर खेतीको सम्भावना निकै राम्रो छ। मुलुकमा ठूलो मात्रामा अङ्गुर भारत र चीन लगायत देशबाट आयात गरिन्छ, जसले नेपालको करोडौं रकम बाहिरिएको छ। विश्वमा 60 भन्दा बढी अङ्गुरका प्रजाति भएको पाइन्छ। त्यसमध्ये नेपालमा 4वटा जातका अङ्गुरहरू उत्पादन गर्न सकिने विज्ञहरूले बताएका छन्। नेपालमा उत्पादन गर्न सकिने अङ्गुरहरूमा हरियो अङ्गुर, स्टुभिन, क्याम्बेन र अर्ली जातको अङ्गुरको लागि नेपालको हावापानी उपयुक्त रहेको मानिन्छ। नेपालमा समुद्र सतहदेखि 1500 मिटरसम्मको उचाइमा अङ्गुरको खेती राम्रोसँग गर्न सकिन्छ। अङ्गुर खेती जात अनुसार विभिन्न क्षेत्रमा गर्न सकिन्छ, तर यसले तुसारो र सुक्खा सहन सक्दैन। त्यसैले तुसारो र सुक्खा हुने ठाउँमा यसको खेती असम्भव छ। नेपालको प्रदेश नम्बर 3 का प्राय सबै जिल्लामा अङ्गुरको खेती गर्न सकिन्छ। पछिल्लो समय डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिकाले अङ्गुरमा आत्मनिर्भर बन्ने योजना पनि ल्याएको छ। 95% अङ्गुर आयात गरिरहेको मुलुक नेपालमा आधुनिक प्रणालीबाट खेती गर्न सके ठूलो रकम जोगिने विश्वास गरिएको छ। अङ्गुरको बिरुवाले रोपेको 3 वर्षदेखि उत्पादन दिन थाल्छ। यसलाई काँटछाँट गर्न जानियो भने प्रति हेक्टर 10 मेट्रिक टनसम्म अङ्गुरको उत्पादन लिन सकिन्छ। अङ्गुर रोप्ने उपयुक्त महिना भनेको पुस हो। अङ्गुर खेती गर्न चाहने किसानहरूले जिल्ला कृषि विकास कार्यालय, कृषि ज्ञान केन्द्र, राष्ट्रिय फलफूल विकास केन्द्र लगायतका कार्यालयहरूमा सम्पर्क गरेर बिरुवाहरू लिन सक्नुहुन्छ। अब अङ्गुर खेतीका लागि चाहिने हावापानी तथा समयको कुरा गर्नुपर्दा यसको लागि विशेष गरी लामो समयसम्म गर्मी हुने स्थान राम्रो हुन्छ। 20 देखि 40 डिग्री सेन्टिग्रेड तापक्रम यसको लागि एकदमै धेरै राम्रो मानिन्छ। अङ्गुर बढ्ने समयमा पानी पर्नु राम्रो हुन्छ, तर फुल फुल्ने समयमा पानी पर्यो भने फल कम लाग्ने सम्भावना हुन्छ। त्यस्तै गरी अङ्गुर रोप्दाखेरि हामीले पोली ब्यागमा उत्पादन भएको बिरुवा छ भने पुस माघ बाहेक अन्य महिनामा पनि यसको बिरुवाहरू चाहिँ रोप्न सक्छौँ। अङ्गुरको खेती प्राय सबै किसिमको माटोमा गर्न सकिन्छ, तर चिम्टाइलो माटोमा त्यति धेरै राम्रो हुँदैन। पानी नजम्ने खालको दोमट माटोमा यसको खेती सफलतापूर्वक गर्न सकिन्छ। माटोको पिएच मान 5.5 देखि 6.5 सम्म हुनु अङ्गुर खेतीको लागि धेरै राम्रो मानिन्छ। त्यस्तै गरी पहाडिलो जग्गा, सिंचाईको सुविधा भएको जग्गा छनौट गर्नुपर्दछ अङ्गुर खेती गर्नको लागि। अङ्गुर खेती गर्दा 3 देखि 6 मिटरको फरकमा बिरुवा लगाउन सकिन्छ। त्यस्तै गरी अङ्गुरको बिरुवा रोप्ने बेलामा प्रत्येक खाल्डोमा 30 देखि 40 किलोसम्म राम्रोसँग पाकेको कम्पोस्ट मल प्रयोग गर्न सक्नुहुन्छ। अन्य मल भने तपाईले बिरुवा र जमिनको आधारमा विज्ञको सल्लाह अनुसार प्रयोग गर्न सक्नुहुन्छ। अङ्गुर खेती गर्दा माटोको चिस्यानको अवस्था हेरेर सिंचाई दिनुपर्छ। लामो समयसम्म सुक्खा वा लगातार पानी परेर जम्न गएमा फल फुट्ने, झुप्पाको फल कुहिने, दाना सानो हुने आदि समस्याहरू देखा पर्छन्। त्यसैले यी कुराहरू ख्याल गर्नुपर्दछ। अङ्गुरको नयाँ हाँगामा मात्रै फल लाग्ने भएकाले प्रत्येक वर्ष अङ्गुरलाई काटछाँट गर्नुपर्दछ। यो कुरामा तपाईले एकदमै धेरै ध्यान दिनुपर्छ। पहिलो वर्ष जमिनबाट माथि 50 सेन्टिमिटर मूल हाँगा काटिदिनुपर्छ। त्यस्तै गरी दोस्रो वर्ष आएको हाँगालाई आधा काट्नु पर्दछ। त्यसपछि आएको हाँगालाई 4 देखि 6 आँख्ला राखी प्रत्येक वर्ष काट्नु पर्दछ। काटछाँट गरी मल हालेर विषादीको स्प्रे दिएमा 50 देखि 60 वर्षसम्म पनि एउटै बोटबाट आम्दानी लिन सकिन्छ। त्यस्तै गरी अङ्गुरको बोटलाई निश्चित आकार दिनको लागि फलाम, बाँस, काठ आदिको थाँक्रो दिएर लहरालाई डोर्याउनु पर्दछ। यसलाई तालिम दिएको पनि भनिन्छ। काटछाँट गरिसकेपछि लहरालाई सहारा दिई डोरी वा तारमा फैलाई बाँध्नु पर्दछ। अब अङ्गुरको फल तयार हुन लाग्ने समयको कुरा गर्नुपर्दा सामान्यतया अङ्गुर रोपेको 3 वर्षपछि फल्न सुरु हुन्छ। एक पटक लगाएको अङ्गुरले 20 देखि 25 वर्षसम्म राम्रो फल दिन्छ। फल लागेपछि पाक्ने समय यसको जात र लगाइएको ठाउँको हावापानी अनुसार 3 देखि 5 महिना लाग्दछ। राम्रो मौसम भएको दिन शीत ओभाएपछि बिहान 11 बजेसम्म फल टिप्न सकिन्छ। फललाई राम्रोसँग बोटमै पाक्न दिनु पर्दछ। अब अंगुरको उत्पादनको कुरा गर्नुपर्दा अंगुर लगाएको क्षेत्रको माटो, हावापानी, बगैँचा व्यवस्थापन आदि सबै कुरा मिलाएर प्रति रोपनी 400 देखि 600 किलोसम्म अंगुर उत्पादन गर्न सकिन्छ। राम्रो हावाको सञ्चालन हुने ठाउँमा भण्डारण गरेर अंगुरलाई 6 देखि 8 हप्तासम्म सुरक्षित रूपमा राख्न सकिन्छ। अहिले नेपाली बजारमा अंगुरको माग दिन प्रतिदिन बढ्दै गइरहेको छ। हामीले प्रति केजी 250 देखि 300 रुपियाँसम्ममा अंगुर बेच्न सक्छौँ। त्यसैले अंगुरको खेती गरेर हामीले धेरै आम्दानी गर्न सक्छौँ। यसको खेतीबाट हामी एउटा सफल कृषक पनि बन्न सक्छौँ। दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि तपाई कृषिसँग सम्बन्धित अन्य यस्तै प्रकारका भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस कृषि संदेश युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।